विश्व शक्ति राष्ट्रहरूको फेरिँदै गएको विश्वव्यापी समीकरण अनुसार महाशक्ति राष्ट्रहरू दोस्रो र तेस्रो विश्वमा आफ्नो प्रभाव व्यापक बनाउन तीव्र होडबाजीमा लागिरहेका छन्। यो होडबाजीमा अहिले अमेरिका र चीन लगायतका देशहरू अग्रपंक्तिमा देखिन्छन्। मुख्य प्रतिस्पर्धा अमेरिका र चीन बीचमै देखिन्छ। यो प्रसङ्गमा चीन आर्थिक तथा सामरिक हिसाबले विश्व मानचित्रमा नेतृत्वदायी भूमिकाको रूपमा उदयमान महाशक्ति राष्ट्रको रूपमा देखिएको छ। हरेक प्रकारले शक्तिसम्पन्न चीनसँग सीमाना जोडिनु नेपालको लागि धेरै ठूलो अवसर हो। जनसङ्ख्यामा ठूलो, विकास निर्माणमा संसारकै अद्वितीय र सामरिक शक्ति सम्पन्न देशको रूपमा चीनलाई चिनिन्छ। आर्थिक रूपमा पनि विश्वव्यापी प्रभाव पार्न सक्ने प्रभावी राष्ट्र चीनसँग सीमा जोडिनुलाई हामीले ठूलो अवसरकै रूपमा लिनुपर्छ। भूगोलको हिसाबले विश्वकै तेस्रो ठूलो देश चीनमा विश्वको कुल जनसङ्ख्याको एक तिहाई जनसङ्ख्या रहेको छ। 96,41,144 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको विशाल राष्ट्र चीन अहिले विश्वको प्रभावी महाशक्ति राष्ट्र हो। उदाउँदो महाशक्ति राष्ट्र चीनसँग सीमा जोडिएर पनि नेपालले अपेक्षित लाभ लिन भने सकिरहेको देखिँदैन। चीनसँग दक्षिणी मुलुक भारतको अनेक मतभेद रहेको छ। नेपाल चीनबीच खासै मतभेद देखिँदैन, बरु सम्बन्ध सुमधुर नै देखिन्छ। बढ्दो चिनिया प्रभाव भारतको निमित्त सधैँ नै टाउको दुखाइको विषय बन्ने गरेको छ। जब नेपाल उत्तरको छिमेकीतर्फ सम्बन्ध विकास गर्न लाग्छ, त्यो दक्षिणको लागि सही नसक्नुको व्यथा बन्न जान्छ। केही समय अघिसम्म पनि नेपालसँग पानी बाराबारको अवस्थामा रहेको भारत एकाएक सम्बन्ध सुधारको निमित्त लालायित देखिनु वास्तवमा अर्थपूर्ण मान्न सकिन्छ। चीनसँग बढ्दै गएको घनिष्ठतासँगै भारतीयहरू झुकेरै भए पनि नेपालसँगको सम्बन्ध सुधार्न लाग्नु नेपालको लागि अर्को ठूलो अवसर पनि हो। भारतसँग नेपालको धेरै किसिमका असमानताहरू छन्। यसलाई यही समयमा नेपालले राष्ट्रिय सहमतिका आधारमा उठाउन सके नेपालसँग झुक्न भारत बाध्य हुन सक्ने अवस्था छ। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पको राजनैतिक हारसँगै भारतलाई हेर्ने अमेरिकी दृष्टिकोण परिवर्तन हुने कूटनीतिक विश्लेषकहरू बताउँछन्। ट्रम्पसँग बिग्रिएको चिनियाहरूको सम्बन्धकै कारण ट्रम्पले भारतलाई नजिक देख्न थालेको थियो। अहिले अमेरिकी राजनीतिले कोल्टे फेरेको छ। राष्ट्रपतिमा जो बाइडेनको जितसँगै चीनसँग अमेरिकी सम्बन्ध सुधार हुन गयो भने भारतीयहरूको लागि पनि त्यो कष्टकर नै हुने देखिन्छ। यसकै कारण पनि छिमेकीहरूसँग राम्रो सम्बन्ध बनाउनु पर्ने दबाव भारतलाई सिर्जना भएको छ। यो सन्दर्भमा वर्तमान सरकार संवेदनशील नै देखिन्छ। तथापि यो अवसरलाई लाभमा लिन राष्ट्रिय सहमति हुनुपर्नेमा सत्तारूढ दल नै छिन्न भिन्न देखिनु नेपालको लागि अत्यन्त विडम्बनापूर्ण अवस्था हो। अवसरको लाभ लिनभन्दा सरकारले केही राम्रो काम गरिहाल्यो भने जस जाला कि भन्दै कुण्ठा राख्ने सत्तापक्षभित्रको प्रतिपक्षको कारण उपलब्धि हासिल हुन सक्नेमा भने शङ्का नै छ। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो।